ज्यू, प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण यहाँहरूमा हार्दिक नमन व्यक्त गर्दै आज भानु जयन्ती, भानुको विशेष दिन, भानुप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै म यहाँहरू समक्ष आदरणीय कवि कृष्ण शरण उपाध्यायज्यूले रचना गर्नुभएको भानुको सम्झनामा शीर्षक कविता वाचन गर्दैछु। हे हाम्रा प्रिय भानुभक्त कविजी, स्वीकार मेरो नमन, पाऊँ आशिष लेख्न निम्ति कविता, देऊ न थोरै दम। कस्तो स्वास्थ्य छ देहमा बदनमा, त्यो लेखनी शक्तिमा, कस्तो सोच छ नीतिका वचनमा, श्रीरामको भक्तिमा। कस्तो सोच छ नीतिका वचनमा, श्रीरामको भक्तिमा। कस्ता छौ भन भानुभक्त अहिले स्वर्गीय सतलोकमा, कस्ता छन् अहिले गजाधरहरू, भेट्छौ कतै चोकमा। घाँसीको भन के छ हाल अहिले, भेट्छौ कि काहीँ कतै, लेखी रामचरित्र चाह मनको, मेट्छौ कि काहीँ कतै। लेखी रामचरित्र चाह मनको, मेट्छौ कि काहीँ कतै। तिम्रो जन्मथलो निकै बदलियो, छैनन् त्यहाँ मानिस, जो छन् शेष निभाउँछन् हरदियो, गर्छन् सधैँ आरिस। तिम्रो कान्तिपुरी छ रुग्ण बिचरो, दुर्गन्धले युक्त छ, श्री सम्पत्ति छ किन्तु शान्ति सुखले आनन्दले मुक्त छ। श्री सम्पत्ति छ किन्तु शान्ति सुखले आनन्दले मुक्त छ। लेख्थ्यौ व्यक्ति सुधार्न शुद्ध कविता, सद्धर्मका नीतिका, रच्थ्यौ दोष बढार्न उच्च कविता, संस्कारका रीतिका। गर्थ्यौ व्यङ्ग्य प्रशासनादि तहमा, घोच्दथ्यौ सियोले सरी, अज्ञानावृत चित्तमा किरण झन् पार्थ्यौ दियोले सरी। अज्ञानावृत चित्तमा किरण झन् पार्थ्यौ दियोले सरी। तिम्रा काव्यिक शब्द गाउँ घरमा बाँचिन्छ मिठो गरी, तिम्रा काव्य प्रवासका सहरमा गाइन्छ मिठो गरी। लिन्छन् देश विदेशले सुख अझै गाएर रामायण, वृद्धा वृद्ध युवा कि बाल वनिता गर्छन् सदा गायन। वृद्धा वृद्ध युवा कि बाल वनिता गर्छन् सदा गायन। नेपाली जन एकतामय गरी घोल्ने तिमी नै थियौ, भाषामा हरिभक्ति बिजन छरी बोल्ने तिमी नै थियौ। हाम्रा लागि तिमी युगौँ युगभरि बास्ना दिने फुल हौ, उस्तै सुन्दर हौ र सत्य शिव हौ, सत्प्रेरणा मूल हौ। उस्तै सुन्दर हौ र सत्य शिव हौ, सत्प्रेरणा मूल हौ। हे हाम्रा प्रिय भानुभक्त कविजी, स्वीकार मेरो नमन, पाऊँ आशिष लेख्न निम्ति कविता देऊ न थोरै दम, पाऊँ आशिष लेख्न निम्ति कविता देऊ न